बैतडीको सिगास गाउँपालिका। यस गाउँपालिकाको नामाकरण सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक स्थल सिगास धामका नामबाट गरिएको हो। यो जिल्ला सदरमुकामदेखि पूर्वमा रहेको गाउँपालिका हो। राज्य पुनर्संरचना हुँदा तत्कालीन गाविसहरू साबिकका सिगास, गाजरी, ढुङ्गाड, थलाकाँडा, शिवलिङ्ग, चौखाम र शिखरपुरका दुई वडा मिलाएर सिगास गाउँपालिका बनेको हो। यो जिल्लाभरिकै सबैभन्दा दुर्गम स्थानीय तहका रूपमा चिनिन्छ। 2074 सालमा स्थानीय तहको निर्वाचन हुँदा सिगासको एक ओडा बाहेक कुनै पनि ओडामा सडकले छोएको थिएन भने विद्युतको राष्ट्रिय प्रसारण लाइन पनि पुगेको थिएन। विकासका दृष्टिकोणले पछाडि रहेको सिगासमा 2074 सालको निर्वाचनबाट जनप्रतिनिधिहरू आएपछि विकासका पूर्वाधारहरू निर्माणको कार्यले फड्को मार्दै आएको छ। राज्य पुनर्संरचनासँगै सिगास गाउँपालिका बने पनि यहाँ गाउँ कार्यपालिकाको कार्यालय राख्नका लागि कुनै पनि भवन संरचना थिएनन्। वडा नम्बर 8 स्थित गर्जेमा पालिकाको केन्द्र तोकिए पनि यहाँ कुनै भवन नहुँदा केही समय वडा नम्बर 8 कै शिवलिङ्गमा कार्यपालिकाको कार्यालय राखियो। त्यसपछि गर्जेमा सारिएको गाउँ कार्यपालिकाको कार्यालय एक सानो खुद्रा पसलको घरमा राखियो, जहाँ जनप्रतिनिधि र कर्मचारी बस्नका लागि कुनै पनि व्यवस्था थिएन। सबै कुराहरूको अभावका बीच आवश्यक भवन निर्माण गर्न आँट गरेका जनप्रतिनिधिले अहिले आफ्नै सुविधा सम्पन्न प्रशासकीय भवन, कर्मचारी आवास, अध्यक्ष निवास, प्रहरी चौकी लगायतका भवनहरू निर्माण गरी प्रयोगमा ल्याइसकेका छन् भने पालिकाको केन्द्र गर्जेमा सडक पुर्याइएको छ। गाउँपालिकाको केन्द्रमा यति धेरै संरचनाहरू निर्माण गरिसकेपछि गरे के हुँदैन भन्ने जनप्रतिनिधिहरूलाई लागिरहेको छ।
यो संरचनाहरू केही थिएन, बाटोघाटोको कुरै थिएन। उति बेला हामीले तपाईँको उति बेलाको जति बेला हाम्रो यो देश पुनर्संरचनामा गयो, हामी स्थानीय निर्वाचन भयो, हामी निर्वाचित भयौँ। त्यसपछि हामी तल वार्ड नम्बर 8 को वडा कार्यालयमा बसेर हामीले काम गरेका थियौँ। वर्षा भएको थियो, पहिलो अधिवेशनमा हामीलाई बस्नै ठाउँ थिएन, हेर्नुहोस्, बस्नै ठाउँ थिएन। अब त्यो बस्नै ठाउँ नभएको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने हामीले यो जो जनताको लागि काम गरेका छौँ, यो हामीले कसै व्यक्तिको घर होइन, यो जनताको लागि काम गरेका छौँ। यो यत्रो हाम्रो प्रमुख यो प्रशासकीय भवन हेर्नुहोस्, यत्रो कर्मचारी आवास हेर्नुहोस्, अध्यक्ष निवास हेर्नुहोस्, सडक काटेर हामीले सडकमा गाडी गुडाएको यहीँ तपाईँले देखिहाल्नुभयो, गर्जेमा गाडी पुगेको हेर्नुहोस्, लिफ्टिङ खानेपानी हेर्नुहोस्, हामीले के गरेका छैनौँ, धेरै कुराहरू गरेका छौँ। र त्यति बेलाको कुरा सम्झने हो भने साह्रै मन चस्कन्छ हामीले। र कति कति बेला यस्तो पनि सोचिन्छ, गरे के नहुने रहेछ र गरे त सबै चिज हुने रहेछ भने हामीले अहिले महसुस गरेका छौँ। किनभने यत्रो बिल्डिङ त बनायौँ नि हामीले, सडक त खनेर यहाँ ल्यायौँ नि, हामी अब विद्युत विस्तार गर्दैछौँ, विद्युत लाइन तानेर धौलाडीबाट आउँदैछ हाम्रो 6-7 महिना 5-6 महिनापछि नै भनौँ नि, हाम्रो कार्यकालभित्रै जेठ अगावै हामी गर्जेमा बत्ती बाल्ने जमर्को गरिराखेका छौँ। तर कसैले त अब भन्ला केही गरेन नि भन्ला, कसले भन्ला, जसले सदा नराम्रो गर्छ त्यसले केही गरेन पनि भन्ला। तर राम्रो गर्ने मान्छे उसको भावना राम्रो छ भने राम्रो गरेको त राम्रो देख्छ नि। त्यो भएको हुनाले हामीले सिगास गाउँपालिकाको लागि, सिगास गाउँपालिकाको जनताको लागि धेरै राम्रो काम गरेका छौँ।
सिगास गाउँपालिकाको केन्द्रमा सुविधा सम्पन्न भवन सहजै निर्माण गर्न सम्भव भने थिएन। यहाँ सबै निर्माण सामग्रीहरू छड, सिमेन्ट, बालुवा मात्रै नभई पानी समेत मजदुरले पिठ्यौमा र सम्भव भएसम्म खच्चरमा बोकाउनु पर्ने बाध्यता थियो। भवनहरूको निर्माणसँगै गर्जेमा सोलर लिफ्टिङ प्रणालीबाट शुद्ध खानेपानी समेत पुर्याइएको छ। खानेपानी पुगेसँगै अहिले यहाँ आउने सेवाग्राहीदेखि जनप्रतिनिधि, कार्यालयका कर्मचारी र स्थानीयवासीलाई खानेपानीका लागि पर्याप्त सुविधा भएको छ। सिगास गाउँपालिकाले पालिकाको केन्द्रमा मात्रै नभई सबै ठाउँमा प्रभावकारी ढंगले विकास निर्माणका कामहरू गरेको देखिन्छ। गाउँपालिकाको वडा नम्बर 1 पालिका केन्द्रको पश्चिममा पर्ने सुन्दर वडा हो। गाउँपालिका स्थापना भएका बेला भने यहाँ खासै विकास निर्माणका कामहरू भएका थिएनन्। तर अहिले भने सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य तथा कृषि र पशुपालनमा जनतालाई महसुस हुने हिसाबको प्रगति भएको छ।
विकास त भएको छ। मेरो एउटा जिकिर भनेको खासै यो गुणस्तरमा कमजोर। बन्न त बने, सडक र विद्युतमा सबैभन्दा ठुलो लगानी पनि छ, उपलब्धि पनि सडक र विद्युतमा हो। अरू सानतिनो कुराहरूमा जसो खानेपानी भयो होइन, शिक्षाकै उसमा पनि अब सिगास गाउँपालिकाले सबैभन्दा राम्रै गरेको देखिन्छ। खानेपानीहरू भयो, सिँचाइ भयो, गाउँपालिकाको भन्दा पनि मलाई त कसो लाग्यो भने गाउँपालिकासित साझेदार भएका मतलब जुन यो प्रदेशका योजनाहरू छन् यसमा गुणस्तर सबैभन्दा न्यून र यसको रेखदेख अनि यसको के अरे यो अनुगमन पनि एकदम फितलो। यसमा चाहिँ सरसर्ती आफ्नो मान्छेलाई चाहिँ खुवाए जस्तो ती योजनाहरू छन्। गाउँपालिका अन्तर्गतको पनि धेरैमा त गुणस्तर छैन, तैपनि यो बाटोघाटो अनि सडक र विद्युतमा चाहिँ राम्रो प्रगति भएको देखिन्छ।
होइन सडकमा यो त्यो पहिले बझाङ रोड झान्जियालाई हामीले यो दोफुटे काटियो यहीँमा कस्या रोड लहन भन्ने थियो। अहिले त बझाङ रोड पुजी गयो, हाम्रा घर घर पुजी गयो रोड त कहीँ खाली छैन। विकासका माध्यम त मस्त छ, नभयो नआयो। डन्डधुरा गाडी थिए, मैले डन्डधुरा नुन ल्याउने बेला डन्डधुरा थिएँ गाडी, उस पछि पोखरा पुजी, पोखराबाट खोड्पे पुजी, 6-7 वर्ष रह्यो कि 8-10 वर्ष खोड्पे रह्यो, त चालु नै आयो भयो। त्यसपछि साँडीगाँडी जान्थ्यो नुन। अब अहिले त नुन त घर घर खाएँ उही रेट।
मैले चुनाव विजय हुँदाको बखतदेखि अहिलेसम्म फर्स्ट मैले अब यो वडाको यो वडा जमिन पास गरेको थिएँ मैले 2 रोपनी समथिङ, अनि स्वास्थ्यको जमिन 5 रोपनी समथिङ पास गरेको थिएँ। अनि सामुदायिक स्वास्थ्य इकाइ पनि नयाँ बनाएको छु मैले, प्रदेशको योजना हो। बाँकी वडाको भवन पनि हामी सामुदायिक वनभित्र थियौँ, यो पनि चाहिँ अब अलिकति बस्न टाइपको बनेको छ। अनि शिक्षा क्षेत्रमा भन्ने हो भनेपछि शिक्षा क्षेत्रमा मैले अब दुईवटा मावि खोलेको छु। एउटा मावि पनि थिएन हाम्रो, नरेन्द्रपुर मावि बचकोट र यो पञ्चोदय मावि खर्केवाडा, दुईवटा मावि खोलिसकेको छु यहाँ। अनि स्वास्थ्यमा पनि हाम्रो बर्थिङ सेन्टरहरू यहाँ एउटा बर्थिङ सेन्टर भनौँ न यहाँ छ, एउटा अनमिया भर्ना छ, एउटा खर्केवाडा छ, एउटा बर्थिङ सेन्टर छ, के अरे हाम्रो दुधलाखान छ। बाँकी अब सडक सञ्जालमा हाम्रो वृन्दावन सिका सडक मात्रै थियो। अहिले हाम्रो प्रत्येक टोलमा भनौँ न एकाध टोलहरू अब अलिकति छुटेका छन्। हाम्रो के अरे बचकोटदेखि हाम्रो नरेन्द्र माविसम्म बचकोट रोड सम्पन्न भइसकेको छ। अरू के अरे हाम्रो यता खन्तरतिर रोड सम्पन्न भइसकेको छ। यतातिर बल्लेकान दाब जोड्ने सडक गइसकेको छ। यतातिर हाम्रो बेसरा अङ्ग्रेडासम्म सडक जोडिसकेको छ। एकाध टोलहरू हाम्रो बाँकी छन्। यतातिर हाम्रो धुरा बरमपुर हुँदै धनाडासम्मको सडक अहिले काटेर सम्पन्न भइसकेको छ, 20 लाखको योजना हो। र बाँकी केही योजनाहरू सम्झौताको क्रममा रहेका छन्। अब बाँकी कुराहरू तमाम अब खानेपानीका खानेपानी थिएन हाम्रो के अरे जुगीपानीमा खानेपानी पनि मैले अब यो सम्पन्न गरेको छु। 2-3 चोटि रकम हालेर 20 लाखको 30 लाखको सम्पन्न गरेको छु। र अलि अवरोध छ, किनभने हामीले वडा कार्यालयको लागि पानी ल्याएको रेला पानी खानेपानीमा अहिलेसम्म पनि अब त्यो बिचमा अलि अवरोध गर्ने पानी हाम्रो हो भन्ने आदि इत्यादि कुरा भएको हुनाले अलिकति त्यसको मेसो मिलाउनु बाँकी छ। पानी त चलेको छ।
गाउँपालिकाको वडा नम्बर 2 गाजरीमा भने संघीयता अघि नै धेरथोर विकास निर्माणका काम भएका थिए। गाउँपालिका स्थापना पछि पनि केही नयाँ कामहरू हुनुका साथै अधिकांश पुरानै योजनाहरूलाई व्यवस्थित बनाउने पहल भएको छ। यहाँ रहेको कक्षा 12 सम्म पढाइ हुने अर्जुन माध्यमिक विद्यालयमा विद्यालय भवन, आईसीटी कक्षा स्थापना, सिगास शिक्षा क्याम्पसमा भवन निर्माण, स्वास्थ्य चौकीको नयाँ भवन निर्माण, खानेपानीका योजनाहरू निर्माण तथा बैंक स्थापना गरिएपछि स्थानीयवासीलाई निकै सहज भएको छ।
हाम्रो विगत 2-3 वर्षदेखि हाम्रो सिगास गाउँपालिकाको वडा नम्बर सिगास गाउँपालिकाकै पहिलो हाम्रो वडा नम्बर 2 गाजरीमा चाहिँ बैंक स्थापना भएदेखि अहिलेसम्म हाम्रो सिगास गाउँपालिकावासीहरूलाई सेवा सुविधा लिनमा चाहिँ सहजीकरण भएको छ। अहिलेसम्म चाहिँ हाम्रो गाउँपालिकाकै अनि वडापालिकाकै योजनाहरूको पनि खाता खोल्नको लागि हाम्रो जिल्लामा राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता थियो, त्यहाँ बैतडी जानुपर्ने अवस्था देखिएको थियो। त्यतिसम्मको त्यो दुःख कष्ट भोग्नु त्यतिसम्मको दुःख कष्ट भोगेर पनि काम गरिरहेकोमा अहिले हाम्रो वडा नम्बर 2 गाजरीमा बैंक स्थापना हुँदाखेरि यहाँको जनताहरूलाई सहजीकरण भएको छ। अनि हाम्रो यहाँको चाहिँ जनताहरूले यहाँ आफ्नै 2 नम्बर वडामा बैंक चाहिँ स्थापना हुँदाखेरि आफूले सहज भएको वातावरण सिर्जना गरेको उनले अनुभव गरेका छन् र अनि पुरै सिगास गाउँपालिकावासीहरूको लागि अहिले यो एकदम सहजीकरणको बिन्दु बनेको छ।
वार्डहरूमा चाहिँ रोडले छोएको छ।
रोड चाहिँ दक्ष स्तरयुक्त छैन, ग्रेड मिलेको छैन। काम चाहिँ भएको छ। सबै वार्ड सदरमुकामहरू नजिक नजिक टच पुगेका छन्। वडा नम्बर 7 मात्र बाँकी छ। अरू अब सामान्य अब त्यो पालिकाका भवनहरू तिनीहरू आवास, कर्मचारी आवास गृहहरू त्यस्ता त्यस्ता बनेका छन्। फेरि सिँचाइका नहरहरू अनि यो राष्ट्रपति कार्यक्रमका भवनहरू, शैक्षिक सुधारका कार्यक्रम भएकै छन्, नभएको भन्न सकिँदैन।
अहिलेसम्म हाम्रो यो सिगास गाउँपालिका वार्ड नम्बर 2 मा सिगास गाउँपालिकाको हामी त्यहाँको वडा अध्यक्ष भइसकेपछि र गाउँपालिकाको बजेट विनियोजन भइसकेपछि यहाँ भएका कामहरू भनेका गाजरीदेखि कुर्चेनेटासम्म 7 किलोमिटर सडक अनि कुर्चेनेटादेखि त्यही बाटो भएर तल यो तल्लो सडक पाछेसम्म 3.5 किलोमिटर सडक र अनि विद्यालयका भवनहरू धवलाडीमा कम्तीमा 5-7 कोठाका भवनहरू विद्यालय भवनहरू बनेका छन्। त्यसै गरी रोडीगढ सनराइज प्राविमा, अर्जुन माविमा आइसिटीदेखि लिएर त्यहाँ थप पुस्तकालय, विज्ञान प्रयोगशाला लगायतका हरेक विद्यालयहरूमा एउटा दुईवटा कोठा र अनि यो लामो समयदेखि 3-4 वर्ष नै लगाएर अहिले यहाँदेखि धौलाडीसम्म विद्युत लाइन विस्तार भएको छ। अब यो वर्ष लगभग विद्युतले पनि अस्ति विद्युतका पाटनका हाकिम साहब आएर बालिदिन्छु, पछाडितिर पनि जडान गरिदिन्छु भन्ने कुरा गर्नुभएको छ। र अहिले तत्कालीन भएका अनि सामाजिक रूपमा हाम्रा थुप्रै भनौँ न यो कागजी रूपमा हुने काम कारवाहीहरू अब हामीले समय भन्ने गरेका छैनौँ र जति सक्यो हामीले यहाँहरूलाई सेवा दिने कुरा गरेका छौँ र थुप्रै किसिमका सानातिना खानेपानीहरू भए, बाटाघाटादेखि लिएर स्वरोजगारदेखि लगायतका यी ठुल्ठुला र साना कामहरू लगभग भएकै छन्।
सिगास गाउँपालिकाको वडा नम्बर 3 भने विगतमा विकासले पाइला टेक्नै नसकेको वडा हो। तर अहिले वडा नम्बर 3 मा वडा कार्यालय भवनका साथै स्वास्थ्य चौकी भवन निर्माण, बर्थिङ सेन्टर, आरसीसी पुलहरू, दुईवटा माध्यमिक विद्यालयमा भवन संरचना निर्माण गरिनुका साथै बाह्रै मास सञ्चालन हुने तवरको सडक विस्तार गरिएको छ। यसै गरी चमडे खर्च, लगन, हलुका सैनी, मैनोला, माझपुवा, ठुल सैनी, सादडा, खोला गैरा लगायतका ठाउँमा करिब 300 परिवारका लागि सोलर लिफ्टिङ प्रणालीबाट खानेपानी पुर्याइएको छ। यस वडामा 13वटा सिंचाई योजनाहरू निर्माण गरिएका छन् भने विद्युत विस्तार गरिएको छ।
शिक्षा, स्वास्थ्य, खानेपानी सबैमा चाहिँ अब लगभग लगभग धेरै जसो विकास भइसकेको छ। र अब यो समृद्धि वडा कसरी बनाउने भन्ने उसमा लागि परेका थियौँ, तर अब समय छोटो 5 वर्षको अवधि यो नयाँ नयाँ चाहिने यो के अरे देशको सङ्घीयतामा सबै वडा कार्यालय नयाँ बनाउनु पर्यो। हामीले चाहिने यो वडा पनि नयाँ भयो, सबै कुराहरू नयाँले गर्दाखेरि 0 पोइन्टबाट हामीले विकास गर्ने क्रममा अहिले लगभग लगभग 60% जति हामीले विकास गरे जस्तो हाम्रा वडा नम्बर 3 का जनताले महसुस गरेका छन् र अनि चाहिँ हामीले पनि त्यो लगभग लगभग 60% विकास भएको जस्तो हामीलाई लागेको छ। विकास देखेर अब सङ्घीयतामा चाहिँ विकास हुँदो रहेछ, केही गरेपछि हुँदो रहेछ। विकास भन्ने कुरा अब एकैचोटि हुँदैन, तर भएका यी प्रधानमन्त्री रोजगारबाट भएका बाटाघाटाहरू, कार्यक्रमहरू पनि एउटा दिगो तरिकाले सोलिङले गरेर काहीँ त्यस्तो चाहिने गरेका छौँ र काहीँ बाटाघाटाहरू पनि लगभग लगभग 5-7 बनेका छन्। र जनताले आफ्नो स्थानीय तह भइसकेपछि नजिकको सरकारले चाहिँ प्रदेश सरकारबाट, सङ्घ सरकारबाट, तिनवटा सरकारबाट चाहिँ आएका योजनाहरू कार्यान्वयन गर्दो रहेछ। र अलि चाहिँ यो जनप्रतिनिधि भइसकेपछि, यो सङ्घीयता आइसकेपछि, जनप्रतिनिधि भइसकेपछि विकास हुँदो रहेछ भन्ने महसुस जनतामा भएको छ।
यस गाउँपालिकाको वडा नम्बर 4 गाउँपालिकाको केन्द्रसँग जोडिएको वडा भए पनि विगतमा विकास निर्माणका कामहरू केही पनि नभएकाले निकै दुर्गम वडाका रूपमा चिनिएको थियो। तर अहिले यहाँ वडा कार्यालयका साथै कान्धार स्वास्थ्य चौकी, कान्धार देउलेक सडक निर्माण गरिएको छ। यसका साथै आस्थाका धरोहरका रूपमा रहेका मन्दिरहरूलाई पुनर्निर्माण गरी सुन्दर र आकर्षक बनाइएका छन्। सिगास गाउँपालिका वडा नम्बर 5 भूगोलका दृष्टिकोणले उपत्यका जस्तै भए पनि यहाँ वर्षाका बेला बाढीले वितण्डा मचाउँदा समस्या हुने गरेको छ। पछिल्लो पटक गत कार्तिक अन्तिम साता आएको बाढीले ढुङ्गाडको 300 बढी रोपनी जमिन बगरमा परिणत गरिदिएको छ भने ढुङ्गाडका 105 बढी परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्।
वडा नम्बर 5 मा गाउँपालिकाका तर्फबाट विभिन्न आयोजनाहरू निर्माण गरिएका छन्। वडा कार्यालय भवन निर्माण, ढुङ्गाड गर्जे सडक निर्माण, केही महत्त्वपूर्ण सिंचाई तथा खानेपानीका आयोजनाहरू बनाइएका छन् भने खैरकोटमा विद्युत विस्तार गरिएको छ। सिगास गाउँपालिकाले सबै वडामा समानान्तर प्रकारले विकास निर्माणका कार्य गरेको पाइन्छ। यस गाउँपालिकाको वडा नम्बर 6 मा यसअघि सडक, विद्युत लगायतका कुनै पनि संरचना नभएको कुरालाई मध्यनजर गर्दै अहिले थलालीगाड लघु जलविद्युत आयोजना र भेगे खोला लघु जलविद्युत आयोजना निर्माणको क्रममा रहेका छन्। व्यवस्थित वडा कार्यालय, सिंचाई योजनाहरू, विद्यालय भवनहरू निर्माण गरिएका छन् भने ठूला खोला मसानी धार सडक निर्माण गरिएको छ।
सिगासको पेरिफेरीमा सडक सञ्जाल सिगास गाउँपालिकाको त्यतिखेर 1 र 2 नम्बरमा मात्रै सडक सञ्जाल छोएको थियो र अहिले आएर सिगास गाउँपालिकाको वडा नम्बर 7 बाहेक सबै वडामा सडक सञ्जाल पुगेको छ। यहाँको सबै वडामा पनि विद्युत विस्तार भएको छ। लगभग बत्ती जल्ने तयारीमा पुगिसकेका छन् र काम निर्माण कार्य झन्डै झन्डै 80% 90% सकिसकेको अवस्था छ र खालि बत्ती जल्ने र लाइन विस्तार गर्ने अवस्था मात्रै रहेको छ। के अरे वडाका भवनहरू, पालिकाका भवनहरूदेखि लिएर यी भवनहरूमा पनि पूर्ण रूपमा यिनीहरू पनि निर्माण कार्य सम्पन्न भइसकेका छन्। ठुलो अनि तपाईँको नहर सिँचाइदेखि लिएर यस्ता किसिमका कार्य सानतिना कामहरू पनि यहाँ निर्माण कार्य भएका छन् र पहिलाको भन्दा जो जनताले स्थानीय सरकार आइसकेपछि एउटा नजिकको सरकार भएको कारणले गर्दा विकासका पूर्वाधार चाहिँ हुनुपर्ने गतिमा चाहिँ भएका छन् र स्थानीयवासीहरू सन्तोषमा चाहिँ छन्।
सिगासको वडा नम्बर 7 दुर्गममा रहेको वडा हो। यस वडामा अझै पनि कच्ची सडक पुगेको छैन। सडक निर्माणको तयारीमा रहेको गाउँपालिकाले अहिले वडा कार्यालय, झलुङ्गे पुल, घट्टहरू तथा केही महत्त्वपूर्ण सिंचाई योजनाहरू निर्माण गरिरहेको छ। ठुलीसैनी सिंचाई योजना, डाँडा सिंचाई योजना, थपला सिंचाई तथा नुवाघरका केही सिंचाई योजना महत्त्वपूर्ण योजनाका रूपमा रहेका छन्। यहाँका बासिन्दालाई सडकको अपरिहार्यता रहेको छ।
अब मैले हाम्रो साबिकको 9 वडामा पाँगा महिलाहरूले केही सुविधा पाउन् भन्ने उद्देश्यले 9 वडामा घट्ट सञ्चालन गरेको थिएँ। कतिपय सञ्चालनमा छन्, कति छैनन्। सबै विद्यालयलाई पुग्ने गरी सबै चिजको व्यवस्था र भवनको व्यवस्था गरेका छौँ। खानेपानी त लगभग हाम्रो पुरानै थिए, धेरै खानेपानी काम भएन। हामीले त्यहाँको ठुला खोलादेखि मासानी झारसम्मको भन्ने एउटा थाला भएर जाने सडकलाई अब मासानी झार पुग्न लगभग लगभग 1-1.5 किलोमिटरको मात्रै दूरीमा रहेको छ, निर्माण अवस्थामा छ। धौलेकी खाइबाट छुटेको सडकलाई अब 3 किलोमिटर जति नै बाँकी छ, त्यो पनि यसपालि सम्पन्न हुने क्रममा छ। सडकतिर पनि लगानी धेरै गएको छ। त्यो ठाउँमा 6 नम्बरकै वडामा पनि 2-2.5 करोडको हाराहारीमा गएको र अब लगभग सम्पन्न हुने क्रममा छन्। र विद्यालयका भवनै 7-8 वटा परिसकेका छन्। राष्ट्रपति शैक्षिक सुधार प्रदेश सरकारबाट, त्यो संसद विकास कोषबाट भएर गरेका कार्यक्रमहरूमध्ये पनि भएकै छन्। यसपछिका कुराहरू सोचमा त धेरै थिए अझ गर्ने, तर गर्न सकिएन, विविध कारणले गर्न सकिएन।
सिगास गाउँपालिका वडा नम्बर 8 गाउँपालिकाको केन्द्र समेत रहेको वडा हो। यस वडामा अहिले सडक, स्वास्थ्य चौकीदेखि लिफ्टिङ खानेपानी तथा कृषिका लागि महत्त्वपूर्ण सिंचाई योजनाहरू निर्माण गरिएका छन्। बल्ले खोला खानेपानी योजना निर्माण भएपछि यहाँका बासिन्दाहरूलाई सुविधा भएको छ। ठूला खोला सिंचाई योजना, खाँड सिंचाई योजना, कुनै सिंचाई तथा लुपुण सिंचाई योजना निर्माण गरिएको छ। यसैगरी विद्यालयमा अनुदान दिनुका साथै भवनहरू निर्माण गरिएका छन्।
अब पहिला त के थियो, अब चुवा भनेपछि चुवागढ, चुवा भनेपछि मुसा र गढ भनेपछि दुलो भन्ने बुझिन्थ्यो कि यहाँको पहिलाको होइन। अब त्यस्तो नभइकन अब पहिलेको भन्दा अहिले लगभग यो स्थानीय सरकार आइसकेपछि के भन्दा लगभग 60-70% चाहिँ विकास भएको हामीले अनुभव गरेको छौँ।
हाम्रो सिगास गाउँले वार्ड नम्बर 8 मा विभिन्न विकास निर्माण काम, खानेपानी, सिँचाइ र यो जो देउलेकबाट सिरबाबरबाट बोकेर ल्याउनु पर्यो त्यसको लागि गाडीको व्यवस्था अहिले यहाँ वडामा गाडी गुडिरहेछ, अनि खानेपानी भइरहेछन्, अनि विभिन्न सिँचाइका भइरहेछन्, विभिन्न विद्यालयका भवन भइरहेछन् र विभिन्न जहाँ जेको आवश्यकता त्यो करिब करिब 80-90% सम्म हाम्रो यो योजना यो उसबाट पब्लिकहरू सन्तुष्ट भइरहेछन्।
सिगास गाउँपालिकाको वडा नम्बर 9 चौखामका नामले परिचित छ। गाउँपालिकाको स्थापनासँगै यस वडामा भएका विकास निर्माणका कार्यहरू यस वडाका महत्त्वपूर्ण योजनाको रूपमा रहेका छन्। देवघर सिँढी निर्माण, दोगाट लघु जलविद्युत आयोजना, श्रीभावर दोगाट सडक निर्माण गरिएको छ भने देउलेक गर्जे सडकले वडा नम्बर 9 वासीलाई लाभ पुगेको छ। यससँगै यहाँ रहेको उदय माध्यमिक विद्यालयमा निर्माण गरिएका भवनका कारण पठन पाठन सहज भएको छ।
हाम्रो यो सिगास गाउँपालिकामा सर अहिले बढी जसो मेरुदण्डको हिसाबमा अहिले रोडमा बढी जसो प्रायोरिटी दिएको छ। अरू बिजुली भयो, विभिन्न कुराहरूमा बिजुली र रोडमा बढी प्राथमिकता छ सर। हाम्रो गाउँमा सोझासाझा जनताहरू र गरिब निमुखा जनताहरूलाई अहिले चामल बोकेर खान्थ्यो होइन टाढाबाट लिएर, अहिले गाउँमै चामल खाद्यान्नहरू पुगेको छ। अहिले विभिन्न कुराहरूमा गाउँमै पाइएको छ सामान सर। यस्तो पनि छ, पहिले 2400 2500 चामलको पाइन्थ्यो सर, अहिले 1950मा यहीँ मिलेको छ चामल।
सिगास गाउँपालिकाको वडा नम्बर 9 मा जिल्लाका 84 वटै वडा मध्येका एक मात्र महिला वडाध्यक्ष निर्वाचित हुनुभएको थियो।
मैले आफूले भ्याएर यो हाम्रो पालिकाबाट विनियोजित भएको रकम र सङ्घ सरकारले पठाएको बजेट अनुसार मैले विकास गरेकै जस्तो महसुस हुन्छ सर मलाई। पहिलेको तुलनामा त तपाईँले पनि सुन्नुभयो होला, श्रीबाबरदेखि हाम्रो वडा कार्यालय पुग्न 5 घन्टा लाग्छ अपडाउन। अहिले गाडी पुगिरहेछ, दोगाडमा गाडी सडक पुगिसकेको छ, तपाईँले पनि हेर्नुभयो होला। अर्को लजबी भन्दैछ 40 किलोवाटको 1000 घर धुरीलाई। अनि सानातिना पुल पुलेसा विद्यालय भवनहरू अरू परिवर्तन त भइरहेछ त सर, धेरै होला जस्तो लागेको छ मलाई। जनताको त अहिलेसम्मको माग त भन्छन् सर, जो आफ्नो एउटा व्यक्तिगत स्वार्थ लिने हो त्यो कहिले पनि खुसी हुँदैन। सामाजिक मान्छेलाई चिन्ने मूल्याङ्कन गर्ने मान्छे अझ पनि राजनीति गर्नुपर्छ, किन छोड्नुहुन्छ, विकास भएकै हो, महिला भएको कारणले त्यति अप्ठ्यारो भएन, कुनै भ्रष्टाचारी भएन भन्ने पनि मसित आउँछ सर। त्यो कुरो ठिक भन्नुभयो सर। म 84 वडा मध्ये एउटा मात्र महिला वडा अध्यक्ष हुँ, यसमा मलाई गर्व छ। मलाई यो ठाउँमा पुर्याउने मेरो पब्लिकहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु तपाईँको मिडिया मार्फत। अर्को कुरा, मैले यो फरक ढङ्गले विकास गर्नेछु भन्ने मेरो एउटा आत्मामा सोचेको थिएँ, तर सकि नसकी भए पनि 5 वर्ष कार्यकालमा मैले सके जति विकास गरी जनतालाई जे भए पनि परिवर्तनको आभास दिलाएको मलाई महसुस हुन्छ सर।
यस गाउँपालिकामा विभिन्न सडक निर्माण भएसँगै आवत जावतमा सहजता भएको छ भने खाद्यान्न लगायत सबै सामग्रीहरू ढुवानीमा सजिलो भएकाले सामानहरू सस्तोमा पाउन थालिएको छ। गएको 4 वर्षमा गाउँपालिका केन्द्रलाई भौतिक संरचना शून्यको स्थितिबाट पर्याप्त संरचना बनाउनेदेखि यहाँ सडक पुर्याउने सम्मका महत्त्वपूर्ण काम भएका छन्। कृषिका लागि नभई नहुने सिँचाइ योजनाहरू, विभिन्न ठाउँको माटो परीक्षण, खानेपानीका योजनाहरू निर्माण, पालिकाभरि विद्युतीकरणदेखि असहाय महिला तथा दलित समुदायका व्यक्तिहरूलाई आय आर्जनमा जोड्ने कार्यक्रमहरूले गाउँपालिकालाई नै एक पद्धतिमा चलिरहेको स्थितिमा पुर्याएको छ।
तुलनात्मक रूपमा मैले जुन अरू गाउँपालिकाहरूको अध्ययन गरेको छु, देखेको छु, अवलोकन गरेको छु, त्यसको तुलनामा यो सिगास गाउँपालिकाको खासियत भनेको, विशेषता भनेको बजेट छर्ने अनि लोकप्रियताका लागि बजेट छुट्याउने अनि पक्षपातीपूर्ण ढङ्ग, बाँडफाँड, एउटा भागबन्डाको दृष्टिमा जाने त्यस्तो छैन। यहाँ चाहिँ आवश्यकता आधारमा अनि प्राथमिकता तोकेर प्राथमिकता आधारमा बजेटहरू छुट्याइएका छन्। टुक्रा टुक्रै योजनाहरू छैन, जुन आवश्यकता छ, जुन चाहिँ प्राथमिकता प्राप्त क्षेत्र छ त्यसलाई प्राथमिकता दिएको छ र त्यसै अनुरूप कार्यान्वयन भएका छन्। त्यो चाहिँ एउटा सकारात्मक र उपलब्धिपूर्ण विषय हो। त्यसलाई मैले एउटा गौरवको साथ लिएको छु, राम्रो लाग्छ। ठुला योजना बनाउने, आवश्यकता परेको ठाउँमा लाई प्राथमिकता दिने यो विषय चाहिँ यहाँको राम्रो पक्ष हो, एकदमै सकारात्मक पक्ष हो।
विगतमा अत्यन्तै दुर्गम पालिकाको रूपमा रहेको सिगास गाउँपालिका अझै पनि पुरै परिवर्तन भइसकेको भने होइन।
दुर्गम भएको कारणले गर्दाखेरि कर्मचारीहरू पनि बस्न नमान्ने र गाउँपालिकाको विभिन्न कामहरूमा निमित्तकै भरमा कार्यक्रमहरू हामीले सम्पन्न गर्नुपर्ने अवस्था थियो र त्यसमा हामीले कर्मचारीहरूलाई बसाउनका निमित्त भए पनि एउटा कर्मचारी निवासको व्यवस्था गरेका छौँ, जहाँ जुन भवन चाहिँ हामीले तराईको भवनहरूभन्दा कम्ती छैनन्, त्यही फेसिलिटीको अनुसार हामीले बनाएका छौँ। यो भवनहरू बनाउनमा चाहिँ हामीले खच्चर र मान्छेहरू मार्फत गाजरीबाट नै सामानहरू ढुवानी गरेर पानी पनि जर्किनहरूमा पिठीमा बोकेर बनाएको भवनहरू हुन्। यसमा सिगास गाउँपालिकाका जनताहरूले सकारात्मक तरिकाले यो निर्वाचित बोडीलाई नै सिगास गाउँपालिकाको मुहार अवश्य पनि फेरेको महसुस भएको होला र उनीहरूले सकारात्मक तरिकाले बुझ्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। यो महिला बालबालिकाको क्षेत्रमा चाहिँ सिगास गाउँपालिकाले वर्षौँदेखि अपाङ्गको जुन अपाङ्ग परिचय पत्रबाट सरकारबाट पाउने सुविधाबाट वञ्चित भएको सिगास गाउँपालिकाका विभिन्न वडाहरूका व्यक्तिहरू जुन अपाङ्ग भएर पनि जिल्लाको पहुँचबाट टाढा भएको कारणले गर्दाखेरि उनीहरूले सरकारले दिने सुविधाबाट वञ्चित थिए। त्यो सुविधालाई तिनीहरूको अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई मध्यनजर गरेर मैले प्रत्येक वडा वडा टोल टोलमा गएर शिविर नै सँगै लगेर एउटा तथ्याङ्क सङ्कलन गरेर अपाङ्ग परिचय पत्र दिन म सफल भएको छु। मलाई लाग्छ सिगास गाउँपालिकाका जति पनि अपाङ्ग दाजुभाइ आमा बुवाहरू छन् तिनीहरूले मलाई एकदमै के अरे आशीर्वादको रूपमा दिनुहुनेछ भन्ने मैले महसुस गरेको छु।
तर गाउँपालिकामा आएका जनप्रतिनिधिहरू र गाउँपालिका अध्यक्षको नेतृत्वदायी भूमिकाले हालसम्म निर्माण भएका संरचनाहरू विकासका कोशी ढुङ्गाको रूपमा साबित भएका छन्।
मैले के के भूमिका खेले यहाँको उदाहरणीय कामले देखाउँछ। यहाँ भौगोलिक विकटता भएको सिगास गाउँपालिका हो। देशमै सुदूरपश्चिम पछाडि परेको भूभाग क्षेत्र, त्यसमा पनि बैतडीको पनि सिगास गाउँपालिका अति विकट, सदरमुकामबाट एकदम रिमोट टाढा रहेको भूभाग भएको र अति अविकसित, अशिक्षित र अनि एकदम विकटता र विकास गर्नै गाह्रो भएको ठाउँ र राज्यबाट पिछडिएको हैन र पछाडि परेको भूभाग हो। तर राज्यका सामु आज सिगास गाउँपालिका पनि एक नेपालको नक्साभित्र रहेछ र गरे हुँदो रहेछ भन्ने कुरामा प्रमाणित गरिएको छ। जुन मैले यहाँ जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, यहाँका बुद्धिजीवी, समाजसेवी जे जति पनि व्यक्तित्व हुनुहुन्थ्यो उहाँको सरसल्लाह सुझाव कलेक्सन गर्दै अगाडि बढेकोले आज यहाँसम्म आइपुगेको छ। यो तथ्य प्रमाणित गर्न सकिन्छ र निकट भविष्यमा पनि गर्न सकिँदो रहेछ भन्ने यसले जागरुकता देखाउँछ र निकट भविष्यमा आउने नेताजीहरूका लागि पनि यो एउटा शुभ सन्देशमूलक कार्य चाहिँ गरेका छौँ।
खासगरी सडक र विद्युतमा गरिएको लगानीको प्रतिफल पाउनका लागि अझै यी आयोजनाहरूको स्तर उन्नति र व्यवस्थापनमा ध्यान दिनु जरुरी देखिन्छ। आगामी निर्वाचनबाट वर्तमान जनप्रतिनिधि दोहोरिएमा अथवा अहिलेका जस्तै जोस जागर भएका नयाँ जनप्रतिनिधि आएमा केही वर्षमै हालका लागि दुर्गम मानिएको गाउँपालिकाको मुहान परिवर्तन हुने निश्चित छ।